आज चाहिँ मसँग छ नामी एकदमै दामी गाडी जुन चाहिँ रहेको छ डङफिङ कम्पनीको नामी 01। नमस्ते, म हुँ सृजल भट्टराई, हजुरहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु ड्राइभ। आज चाहिँ मसँग छ नामी एकदमै दामी गाडी जुन चाहिँ रहेको छ डङफिङ कम्पनीको नामी 01। नेपालमा यो गाडी MAW वृद्धिले बिक्री वितरण गर्नुहुन्छ र नेपालमा डङफिङ मात्रै होइन, सेरेस, फोटोन र अरू थुप्रै गाडीहरू जस्तै डिपल पनि सबै MAW वृद्धिले बिक्री वितरण गर्नुहुन्छ। र हेरौँ आज यो गाडीको फुल रिभ्यू। अब हेरौँ फ्रन्ट लुक्सतर्फ। हजुरहरूले एकदम क्लिन फिनिस देख्नुहुन्छ, यहाँनिर कुनै ग्रिलहरू छैन, सबै क्लोज अप छ होइन। यहाँनिर टक्कसँगले LED DRL देख्न सक्नुहुन्छ। यहाँ वरिपरि कस्तो क्युट हेडलाइट छ क्या, र यही इन्डिकेटरको काम पनि गर्छ यो DRL बन्द भएर। र यहाँ लाइट हेर्न सक्नुहुन्छ, प्रोजेक्टर LED हेडल्याम्प पाउनुहुन्छ र अगाडि यहाँनिर डङफिङको लोगो छ, यहाँनिर कनेक्टेड DRL पाउनुहुन्छ यसमा। तर मुनि हेर्ने भने यहाँ नम्बर प्लेट होल्डर पाउनुहुन्छ र यहाँनिर भेन्ट्स पाउनुहुन्छ र यहाँनिर फग ल्याम्प त छैन, यहाँ सेतो पट्टी पाउनुहुन्छ र सबै बम्पर एउटै बडी कलरमै पाउनुहुन्छ, ब्ल्याकहरू कहीँ मिक्स भएको छैन। अगाडिबाट एकदम सटल लुक छ क्या, केही छैन, एकदम सटल लुक्स छ। र वाइपरको कुरा गर्नुहुन्छ भने यसमा बोनलेस वाइपर चाहिँ छैन, यो त्यो बोन भएको वाइपर छ यसमा। सिम्पल एन्ड क्युट लुक्स छ है अगाडि। र बोनेटमा हेर्ने भने यहाँनिर सानो हम्प देख्नुहुन्छ र बिचमा सिधा छ र यहाँनिर पनि सानो बम्प देख्न सक्नुहुन्छ। र ओभरअल मैले भने अगाडि क्लिन फिनिस छ। अहिले मसँग E2 model छ, यसमा एडास र यहाँ फ्रन्ट पार्किङ सेन्सरहरू चाहिँ छैन, अरू चाहिँ सबै E3 जतिकै छ। E2 चाहिँ मिड भेरिएन्ट हो, E3 चाहिँ टप भेरिएन्ट हो। अब कुरा गरौँ ब्याट्री एन्ड मोटर क्यापेसिटीको। यसमा पाउनु छ हजुरहरूले 42.3 किलोवाट आवरको LFP battery र जसले दिन्छ हजुरहरूलाई 317 किलोमिटरको WLTP अनुसार रेन्ज। र अब कुरा गरौँ मोटर क्यापेसिटीको। यसमा पाउनु छ हजुरहरूले 49 किलोवाटको मोटर जसले दिन्छ हजुरहरूलाई 95 PS of power and 160 Nm of torque. र अब यसको बोनेट हेरौँ के छ त भन्दाखेरि, ओहो यहाँ त केही पनि छैन यार, फ्रङ्क त छैन, अगाडि फ्रङ्क उनीहरूले दिएको छैन यसमा। तर यहाँनिर स्पेस चाहिँ छ, हजुरहरूले आफ्टर मार्केट फ्रङ्क चाहिँ हाल्न मिल्छ। यहाँनिर देख्न सक्नुहुन्छ कुलेन्टहरू टक्कसँगले, इलेक्ट्रिक गाडीमा नि इन्जिन हुँदैन भनेर जस्तो लाग्छ भने इन्जिन टाइपको चाहिँ छ है यहाँनिर, तर फ्रङ्क चाहिँ दिएको छैन। र मैले यो बन्द गरिदिएँ, अब टक्क राख्ने अनि घड्याक्क थिच्ने। ल अब कुरा गरौँ साइड लुक्स, कस्तो छ त साइड लुक्स भनेर। सुरुमा हजुरहरूले देख्न सक्नुहुन्छ, म आउने बित्तिकै यो खुलो है, यो नजिक आउने बित्तिकै आफै खुल्छ। सेन्स गरे पछाडि मसँग रिमोट पनि छ, टक्कसँगले यहाँनिर मसँग रिमोट छ, आफै खुल्छ नजिक आएपछि। अब कुरा गरौँ एलो व्हिलको, 17 इन्चको एलो व्हिल पाउनुहुन्छ। र यसको टायर साइजको कुरा गर्ने भने 215 55 R17 17 इन्चको एलो व्हिल पाउनुहुन्छ। ह्याचब्याकमा 17 इन्चको एलो व्हिल पाउनुहुन्छ है। अब अरू नर्मल ह्याचब्याकमा सबै 15 इन्चको एलो व्हिल पाउनुहुन्छ, अरूमा चाहिँ यसमा 17 इन्चको छ। ब्रेकिङ सिस्टमको कुरा गर्ने भने अल व्हिलमा, सबै व्हिलमा डिस्क पाउनुहुन्छ। र अब यहाँ कटआउट देख्न सक्नुहुन्छ, यो कटआउट चाहिँ चार्जिङ पोर्टको हो। यसले टक्क एसी डिसी दुइटै सपोर्ट गर्छ, एसी यसले 7 किलोवाटसम्म सपोर्ट गर्छ। र अब यहाँ टक्क हेरौँ ORVM, यो चाहिँ बडी कलरमा छैन है, यो चाहिँ व्हाइट कलरमा छ, किनकि यो ड्युअल टोन हो। यो छत पनि व्हाइटमा छ, मिरर पनि व्हाइटमा छ, इलेक्ट्रिकल्ली एडजस्टेबल अनि फोल्डेबल हो, लक गर्दा फोल्ड हुन्छ। टक्कसँगले मैले यहाँ देख्न सक्नुहुन्छ, यहाँ सेन्सर छ, टक्क यहाँ छोएँ अनलक भयो। र यसमा के पाउनुहुन्छ भन्दाखेरि पप आउट ह्यान्डल होइन, यो बजेटको गाडीमा पप आउट ह्यान्डल पाउनुहुन्छ क्या टक्कसँगले। त्यो मात्रै होइन, यसमा फ्रेमलेस विन्डो पाउनुहुन्छ है। यसमा हेर्नु त माथिबाट फ्रेम छैन, यसमा पनि छैन। टक्क यो बजेटमा हजुरहरूले यसले चाहिँ अब डिपलको भाइब्स पनि दिन्छ होइन, 75 लाखको गाडीको भाइब्स 35 लाखमै दिन्छ। र प्रिमियम एउटा ह्याचब्याक चलाइरहेको छु जस्तो नि भाइब्स दिन्छ यसले। टक्क मैले लगाइदिएँ, टक्क लगाएपछि अटो अफ हुन्छ, टक्क लक गरिदिउँ, यहाँ सेन्सर छ, लक भयो, मिरर पनि इलेक्ट्रिकल्ली फोल्ड भयो। र तल मुनि हेर्नुहुन्छ भने यहाँनिर ब्ल्याक साइड स्कर्ट दिएको छ र मुनिबाट सानो व्हाइटमा पट्टी पनि दिएको छ, किनभने यसको बडी छत माथिबाट व्हाइटमा छ।
र यहाँ पनि व्हाइट पत्ती दिएको छ म्याच गर्नको लागि। र मुनिबाट यहाँ कुनै ब्ल्याक भाग छैन, यो सबै बडी कलरै छ। र यहाँनिर ब्ल्याक आर्चेसहरू पनि कहीँ दिएको छैन, क्लिन फिनिस दिएको छ। मैले अघि पनि भने यो ड्युअल टोन भेरिएन्ट हो, यो माथि व्हाइट तल हाम्रो र माथिहरू यहाँनिर पाउनु छ हजुरहरूले पियानो ब्ल्याकमा, माथिको पिल्लरहरू पनि पियानो ब्ल्याकमा पाउनु छ, यो पछाडिको भाग पनि पियानो ब्ल्याकमा पाउनुहुन्छ। यो चाहिँ स्क्र्याच हुन चाहिँ सक्छ, तर यसले लुक्स चाहिँ दामी दिएको छ है। मैले अघि पनि भने टक्क यहाँ सेन्सर छ, टक्क थिच्नु अनलक हुन्छ, किनकि मसँग यहाँ गोजीमा चाबी छ। र टक्क तान्नु, फ्रेमलेस विन्डो देख्न सक्नुहुन्छ हजुरहरूले सबैतिर। र यो window one touch down one touch off, सबै यो पछाडिको पनि one touch down one touch off, सबै चारटै window one touch down one touch off पाउनुहुन्छ। र अर्को अब मैले हजुरहरूले कीमा फिचर्स देखाउँछु। जस्तो तपाईँहरूले पुरै घाममा गाडी राखिराख्नु भएको छ, भित्र त तातो न तातो त्यो बाफ जमिरहेको हुन्छ नि त। अब टक्क आउनुभयो तपाईँले, आउनुभन्दा अगाडि टक्कसँगले अनलक थिचिरहनु भयो भने सबै विन्डो डाउन हुन्छ र लक थिचिरहनु भयो भने सबै विन्डो अफ हुन्छ। यति गरेपछि गर्मीमा एकदम हेल्पफुल हुन्छ है। तपाईँ आउनुभन्दा अगाडि त्यो गाडीमा भएको हिटहरू सबै बाहिर जान्छ विन्डोहरू खोलिदिएपछि। अब कुरा गरौँ सस्पेन्सनको। यसमा चारटै चक्कामा इन्डिपेन्डेन्ट सस्पेन्सन पाउनुहुन्छ है। अहिले म अफ रोड गएर आएको, मजाले सरर जान्छ क्या, त्यो फिलै हुन दिँदैन भित्र। त्यो अरू गाडीमा घडाक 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 हल्लाउने हुन्छ नि, त्यो फिलै हुन दिँदैन यो गाडीमा। ओभरअल साइड लुक्स हेर्ने हो भने क्युट अनि सबैलाई मनपर्ने खालको लुक्स पाउनुहुन्छ है। र यसको जुन एलो व्हिलको यो जुन सिल्भर पट्टी छ नि, यसले क्या दामी डिजाइन दिएको छ क्या। त्यसमा पनि हेर्नु, यसमा पनि हेर्नु, छुट्टै लुक्स दिइरहेको छ क्या। यसले गर्दा ओभरअल गाडीको लुक्स पनि इन्हान्स गरिरहेछ। अब कुरा गरौँ नेपालमा चाहिने सबैभन्दा के चाहिँ हो त भन्दाखेरि ग्राउन्ड क्लियरेन्स। यसमा पाउनु छ हजुरहरूले 176 mm को ग्राउन्ड क्लियरेन्स। र हामीले नर्मल अफरोड गरेर आउँदाखेरि कहीँ पनि छुँदैन। तपाईँले अफरोड यो चाहिँ कट्दैन जस्तो लाग्यो भने आनन्दले लिएर जानु भने मजाले ट्याकल गर्न सक्छ। र योभन्दा कम ग्राउन्ड क्लियरेन्स भएको गाडी पनि कुदिरहेछ एसयुभी भनेर, तर यो ह्याचब्याकमा 176 mm ground clearance पाइरहनु भएको छ। यसले मजाले ट्याकल गर्न सक्छ सानोतिनो अफरोडहरू। अब हेरौँ रियर भ्यू कस्तो छ त भन्दाखेरि माथि सार्क फिन एन्टिना पाउनुहुन्छ, यहाँनिर स्पोइलर पाउनुहुन्छ, यहाँ हाई माउन्टेड स्टप ल्याम्प पाउनुहुन्छ र यहाँनिर डिफगर पाउनुहुन्छ। वाइपर चाहिँ यसमा छैन। र यहाँनिर डङफिङको लोगो पाउनुहुन्छ, यहाँनिर ब्ल्याक पियानो पट्टी पाउनुहुन्छ र यो चाहिँ स्क्र्याच हुनसक्छ, यो चाहिँ अलिक मजाले केयर गर्नुपर्छ। यहाँनिर smoky black LED tail lamp पाउनुहुन्छ। यसको डिजाइन एकदम दामी छ, मिनी कुपरको पनि भाइब्स दिन्छ यसले। र ओभरअल हेर्ने भने यहाँनिर त्यस्तो खासै केही छैन, क्युट डिजाइन छ। यहाँ बक्सको ब्याच छ, यहाँनिर डङफिङको कम्पनीको ब्याच छ र यहाँनिर 3 पार्किङ सेन्सर पाउनुहुन्छ र यहाँनिर नम्बर प्लेट होल्डर छ र यहाँनिर ब्ल्याक डिफ्युजर दिएको छ पछाडि, यो सानो माटोहरू लागेको पुछ्दाखेरि स्क्र्याच नहोस् भनेर। ओभरअल पछाडिको लुक्स हेर्ने भने क्युट छ, त्यस्तो खासै धेरै केही पनि छैन। वाइपर दिएको भए राम्रो हुन्थ्यो, वाइपर चाहिँ छैन यसमा। र पछाडि तिनवटा सेन्सर पनि छ र क्यामेरा भन्नुहुन्छ भने यहाँनिर छ क्यामेरा। र डिपार्चर एङ्गल पनि नाइस नै छ है, त्यस्तो कम चाहिँ छैन। अब हेरौँ यसको बुट स्पेस खोलौँ है त। टक्कसँगले आफै उठ्न त उठ्छ तर इलेक्ट्रिकल्ली होइन, यो हाइड्रोलिक हो। र बुट स्पेस हेर्ने भने हजुरहरूले पाउँछ 376 लिटरको बुट स्पेस, एकदम दामी स्पेस छ यहाँनिर हेर्दाखेरि। र 60/40 फोल्डेबल सिट चाहिँ हजुरहरूले पाउनुहुन्न। यहाँनिर स्पेयर व्हिल पनि छैन। यहाँनिर हजुरहरूको टायर रिपेयरिङ किटहरू रहेछ, अलिकति स्पेसहरू चाहिँ छैन। यहाँनिर यति छ है यो। अब पछाडिको लुक्स चाहिँ टक्क यहाँ तान्ने अनि टक्कसँगले बन्द गरिदिने। जाउँ इन्टेरियरतर्फ। ल भित्र आयौँ है त। ल ढक, आहा क्या दामी साउन्ड आउँछ क्या यसको। त्यो ढक गरेको फिलले बिल्ड क्वालिटी थाहा हुन्छ। फ्रेमलेस डोर भए पनि नि त्यसको यो, तर यसको त्यो आवाज, त्यो ढोका लाउँदाको आवाज टक्कसँगले दामी आउँछ है। स्टेरिङ व्हिलमा पनि हजुरहरूले लेदर पाउनुहुन्छ र यहाँनिर आर्मरेस्टमा पनि सफ्ट टच छ, डोरमा पनि सफ्ट टच छ, अगाडि यो ड्यासबोर्डको यो साइडमा पनि सफ्ट टच छ र ओभरअल हेर्ने भने सबैतिर सफ्ट टच छ। डोरको यस्तोमा एम्बिएन्ट लाइट पाउनुहुन्छ, यहाँ अगाडि ड्यासबोर्डमा पाउनुहुन्छ र यहाँनिर तल मुनि यो मुनिहरू एम्बिएन्ट लाइट पाउनुहुन्छ। र अब हेरौँ स्टेरिङ माउन्टेड कन्ट्रोल के के छ त यसमा भन्दाखेरि लेफ्टमा हजुरहरूले क्रुज कन्ट्रोलको पाउनुहुन्छ र एउटा स्टार बटन पाउनुहुन्छ, त्यसमा चाहिँ हजुरहरूले एसीको कन्ट्रोल राख्दा पनि हुन्छ, जेको कन्ट्रोल राख्दा पनि हुन्छ। र राइटमा चाहिँ मल्टिमिडियाको कन्ट्रोल छ। र अब यहाँनिर हेरौँ यो लिभर चाहिँ के को भन्दाखेरि यो वाइपर प्लस इन्डिकेटरको लिभर हो, योनिर लेफ्ट लिभर।
र राइट लिभर चाहिँ के को भन्दाखेरि गियर लिभर यहाँ सेन्टरमा छैन, यहाँनिर राइटमा स्टेरिङ मुनि गियर लिभर छ, ड्राइभ, रिभर्स, पार्क अनि न्युट्रल। अब कुरा गरौँ स्टेरिङको, कसरी एडजस्ट गर्न मिल्छ त है। टिल्ट छ, टेलिस्कोपिक चाहिँ छैन, यसको टिल्ट मात्रै एडजस्ट गर्न मिल्छ। र ओभरअल प्रिमियम फिनिस आउँछ होइन। र टक्क अब हेर्ने हो भने इन्स्ट्रुमेन्टल क्लस्टरमा के छ त भन्दाखेरि 5 इन्चको मात्रै सानो इन्स्ट्रुमेन्टल क्लस्टर पाउनुहुन्छ। र हजुरलाई के के इन्फर्मेसन चाहिन्छ त, यो ड्राइभ न्युट्रल पनि देखाउँछ होइन, अटो होल्ड पनि देखाउँछ, स्पोर्ट मोडहरू कुन छ त्यो देखाउँछ, टाइम देखाउँछ, किलोमिटर देखाउँछ, ट्रिप ए ट्रिप बी र चार्ज पर्सेन्ट देखाउँछ, कति ब्याट्री छ भनेर र कति किलोमिटरको रेन्ज छ भनेर देखाउँछ। र अरू सबै यहाँनिर देखाउँछ, ब्याट्री पर्सेन्टेज यहाँ देखाउँछ। 12.8 इन्चको इन्फोटेनमेन्ट सिस्टम पाउनुहुन्छ। यो यसमा चाहिँ हजुरहरूले ब्याट्री पर्सेन्टेज होइन, हेडलाइट कन्ट्रोलहरू चाहिँ सबै यहीँबाट गर्नुपर्छ। ए टु जेड अरू कन्ट्रोल सबै छ नि, सबै यो हाम्रो डिस्प्लेबाटै गर्नुपर्छ। जस्तो एम्बियन्ट लाइट मिलाउने, यसमा हजुरहरूले अटो हेडल्याम्प पाउनुहुन्छ, त्यो पनि यहाँबाट अन अफ गर्न मिल्छ होइन। अरू सबै फिचर्सहरू यहाँबाट पाउनुहुन्छ। एसी कन्ट्रोल गर्नु छ भने एसी पनि हजुरहरूले यहीँबाट पाउनुहुन्छ। र हेरौँ डोर प्यानल, डोर प्यानलमा पनि फिनिस दामी दिएको छ, यहाँ पनि सफ्ट टच छ। र यो डोर ह्यान्डल पनि सिल्भर कलरमा प्रिमियम फिनिसमा दिएको छ। यहाँनिर पावर विन्डो दिएको छ, चारटै लक अनलकको बटन दिएको छ र ORVM control button पनि यहीँनिर दिएको छ। र ओभरअल दामी लुक्स छ यार, के प्रिमियम फिल आउँछ। र सेन्ट्रल कन्सोल हेरौँ, यहाँनिर आर्मरेस्ट पाउनुहुन्छ सफ्ट टचमा, यहाँनिर भित्र पनि डिप स्पेस छ र यहाँनिर वायरलेस प्याड पाउनुहुन्छ, चार्जिङ प्याड, र यो विथ कुलिङ भेन्ट, यसमा कुलिङ भेन्ट पनि छ। फोन चार्ज गर्दा नतातोस् भन्दा वायरलेस चार्ज गर्दा तात्छ नि त। हजुरहरूलाई म यो की राख्ने ठाउँ पनि देखाउँछु है, यहाँनिर टक्कसँगले की राख्न पनि ठाउँ छ। र यहाँनिर हेर्न सक्नुहुन्छ एसी भेन्टहरू, हजुरहरूले यहाँ म्यानुअल एडजस्ट गर्नुपर्छ टक्क यहाँबाट। र यहाँनिर एसी भेन्ट पनि छ, यहाँनिर सफ्ट टच छ है, यहाँनिर ड्यासबोर्ड मुनि पनि सफ्ट टच छ। र एसी कन्ट्रोल चाहिँ हजुरहरूले यहीँबाट गर्नुपर्छ। जस्तो टक्कसँगले एसी खोलेँ मैले, यहाँनिरबाट हजुरहरूले टेम्परेचर सेट गर्न सक्नुहुन्छ र यहाँबाट फ्यान स्पिड चेन्ज गर्न सक्नुहुन्छ। र यो चाहिँ के हो भन्नुहुन्छ भने यहाँबाट हजुरहरूले के गर्न त सकिन्छ भन्दाखेरि यो सिट छ नि, यो सिट चाहिँ भेन्टिलेटेड र हिटेड छ है ड्राइभर सिट, त्यो पनि हजुरहरूले डिस्प्लेबाटै कन्ट्रोल गर्नुपर्छ। र ड्राइभर सिट चाहिँ इलेक्ट्रिकली एडजस्टेबल पनि छ, को ड्राइभर चाहिँ छैन, प्यासेन्जर सिट चाहिँ इलेक्ट्रिकली एडजस्टेबल छैन ड्राइभर सिट। र यसमा हजुरहरूले वेलकमिङ सिट पनि पाउनुहुन्छ है। टक्क मैले ढोका खोल्छु नि, सिट हेर्नु पछाडि सर्छ, ढोका लाउँछु सिट अगाडि सर्छ है। र यति नै छ अगाडि। यहाँनिर हजुरहरूले युएसबी चार्जिङ पोर्ट पनि पाउनुहुन्छ र 12 भोल्टको सकेट पनि पाउनुहुन्छ। मैले एउटा कुरा चाहिँ मिस गरेँ, टाइप सीको पोर्ट चाहिँ छैन रहेछ। र यहाँनिर मुनि पनि यो कम्पनीले यो बिचको सेन्ट्रल कन्सोललाई फ्लोटिङ आइल्यान्ड भन्छ है, यो फ्लोटिङ आइल्यान्डको मुनिबाट पनि स्पेस छ, यहाँ पनि हजुरहरूले टन्नै सामान राख्न सक्नुहुन्छ। र बोतल होल्डरको स्पेस पनि दामी छ, मजाले बोतल अट्छ। र सिटको कुरा गर्ने भने हजुरले ड्युअल टोन सिट पाउनुहुन्छ है, देख्न सक्नुहुन्छ ड्युअल टोन सिट छ। यो लेदर फिनिस सिट छ, यो लेदरको क्वालिटी पनि एकदम प्रिमियम छ र बस्दाखेरि आनन्द आउँछ। र अर्को कुरा मैले यो गाडीमा चाहिँ के पाएँ भन्दाखेरि यो एटक्कै हाम्रो ढाडको यतापट्टि हुन्छ नि, अरू गाडीमा लम्बर सपोर्ट हुँदैन क्या, यसमा टक्क यस्तो उठेको जस्तो गरेर ढाडलाई यसले सपोर्ट गर्छ क्या। र अब यहाँनिर IRBM हेरौँ, हजुरहरूले यहाँनिर फ्रेमलेस IRBM पाउनुहुन्छ, तर अटो डिमिङ चाहिँ छैन, म्यानुअल डिमिङ छ। र यहाँनिर टच सेन्सिङ लाइट पाउनुहुन्छ, टक्क सेन्स तपाईँले हात औँला यस्तो गर्नुभयो भने अन हुन्छ, टक्क औँला यस्तो गर्नुभयो भने अफ हुन्छ। ल मैले अहिले अन गरेँ, हामीलाई लाइट चाहिरहेछ। र अब यो सनभाइजरको मुनि के छ भन्दाखेरि भ्यानिटी मिरर छ, हेरौँ भ्यानिटी मिरर विथ लाइट रहेछ ड्राइभरपट्टि चाहिँ। र को ड्राइभरपट्टि के छ त भन्दाखेरि भ्यानिटी मिरर छ, लाइट चाहिँ छैन यहाँनिर। र अब कुरा गरौँ स्पिकर सिस्टममा, यसमा पाउँछ हजुरले 6 स्पिकर सिस्टम। मैले अघि आउँदाखेरि जस्तो मैले कुदाएको लगभग 4-5 घन्टा भइसक्यो, मैले गीत सुन्दाखेरि बेस पनि उत्तिकै राम्रो छ होइन, सब थोक राम्रो छ क्या, ढुकचुकु ढुकचुकु पनि साउन्ड त्यो फाटेर चाहिँ आउँदैन है। स्पिकर सिस्टम पनि दामी छ र एम्बियन्ट लाइट मैले भनिहालेँ सबैतिर एम्बियन्ट लाइट छ। र यो माथि चाहिँ ड्यासबोर्ड चाहिँ सफ्ट टच छैन, यो चाहिँ हार्ड नै छ र यहाँ बिचमा चाहिँ सफ्ट टच छ। र तपाईँहरूलाई म अर्को के देखाउँछु भन्दाखेरि नि, अरू पार्सल ट्रे कसरी खुल्छ भन्दाखेरि यसरी ढ्याप्प तल खुल्छ नि, यसको पार्सल ट्रे चाहिँ टक्क यसरी खुल्छ। र यहाँनिर हजुरहरूले टक्कसँगले ल्यापटप राखेर पनि काम गर्न सक्नुहुन्छ, टक्क बन्द गरेँ। र फ्रन्टमा यति नै छ, हजुरहरूले टक्कसँगले बस्दाखेरि टक्क हात राखेर आरामले ड्राइभ गर्न सक्नुहुन्छ है। यहीँनिर छ गियर लिभर पनि टक्क डी लगायो, रिभर्स लगायो, यहीँबाट गर्न सक्नुहुन्छ। र क्यामेरा क्वालिटी यो चाहिँ अघि मैले भने यो E3 top model होइन, E2 हो यो।
मिड भेरिएन्ट हो। यसमा 360 डिग्री क्यामेरा चाहिँ छैन, यसमा रियर भ्यू क्यामेरा छ। यसको रियर भ्यू क्यामेरा पनि दामी छ र यसको पार्किङ सेन्सरले पनि राम्रो काम गर्छ। अब कुरा गरौँ सेफ्टीको। यसमा 2 एयर ब्याग पाउनुहुन्छ, ABS, EBD, ISOFIX child mount पाउनुहुन्छ, अरू थुप्रै फिचर्सहरू पाउनुहुन्छ। यो गाडी 5 स्टार रेटेड गाडी पनि हो है। र यसमा मैले भनेन अघि इलेक्ट्रिक एडजस्टेबल सिट छ भनेर, यसमा चाहिँ 4 मेमोरी सिट छ है। 4जनाको सिट कसरी एडजस्ट भएको छ यसले याद गर्न सक्छ। जस्तै पोजिसन 1, पोजिसन 2 टक्क यहाँ देखाउँछ, टक्कसँगले हामीले पोजिसन 2 छ भने पोजिसन 2 लाउने, पोजिसन 1 छ भने पोजिसन लाउने। 4जनाको सिट, जस्तो घरमा हजुरको अरू कुदाउने मान्छे हुनुहुन्छ भने उहाँले आउनुहुन्छ सिट 2मा थिच्नुभयो भने उहाँको अनुसार एडजस्ट हुन्छ। सिट 1मा हजुरले एडजस्ट गर्नुभएको छ भने टक्क सिट 1 थिच्नुभयो भने हजुरको अनुसार एडजस्ट हुन्छ। यो बजेटको गाडीमा हजुरले यत्तिको फिल पाइरहनु भएको छ क्या, यत्तिको प्रिमियम फिल पाइरहनु भएको छ, यत्तिको रेन्ज दिने गाडी पाइरहनु भएको छ, यहाँभन्दा के चाहियो र? अब टक्क मेरो हाइट अनुसार मैले टक्क सिट एडजस्ट गरेको छु। अब जाउँ पछाडि कस्तो छ त स्पेस भनेर हेरौँ। पछाडि कस्तो छ त स्पेस भन्दाखेरि ल सुरुमा बस्ने बित्तिकै हजुरले यहाँनिर देख्न सक्नुहुन्छ डोर प्याडमा पनि यहाँनिर सफ्ट टच छ, यहाँनिर सबै सफ्ट टच छ र यहाँनिर पनि यो सिल्भर फिनिसमा पाउनुहुन्छ। र यो सिट चाहिँ अघि मैले भने नि वेलकमिङ सिट छ भने चाहिँ ड्राइभर निस्किसके पछाडि यो सबभन्दा पछाडि आउँछ। यो सबभन्दा पछाडि आउँदा नि स्पेस हेर्नु न, आमामामामामा कति हो त स्पेस। यो मेरो हाइट 5'6 छ, झन्डै 5'6" 7 छ होइन। मेरो लागि यत्रो स्पेस छ भने 6 फिटको मान्छे पनि आनन्दले बस्न सक्छ। हेडरुमको कुरा गर्ने भने हेडरुम पनि दामी छ। र थाई सपोर्टको कुरा गर्नु भन्दाखेरि त्यस्तो अगाडिसम्म चाहिँ थाई सपोर्ट चाहिँ छैन, तर आनन्दले बस्न सकिन्छ। धेरै अगाडिसम्म थाई सपोर्ट चाहिँ मैले देखिनँ। र हेर्नु अब यहाँनिर एसी भेन्ट छैन, एसी भेन्ट पछाडि एसी भेन्ट रहेनछ कि यो सानो क्याबिन छ कि यसमा हजुरले एसी भेन्ट मलाई लाग्छ चाहिराख्दैन होइन, यतिको एसी भेन्ट चाहिँदैन। र चार्जिङ पोर्ट चाहिँ मैले मिस गरेँ यसमा, पछाडि चार्जिङ पोर्ट छैन, न टाइप सी छ न युएसबी पोर्ट छ। र सिटको कुरा गर्ने भने एकदम कम्फर्टेबल छ, साइडमा बस्ने टक्क हात यहाँ राखेर बस्न मिल्यो। एडजस्टेबल हेडरेस्ट छैन यसमा, आर्मरेस्ट पनि छैन र 3 सिट बेल्ट चाहिँ रहेछ र आइसोफिक्स चाइल्ड माउन्ट्स पनि छ यहाँनिर। र बिचमा बस्नु है, बिचमा कतिको कम्फर्टेबल, बिचमा यहाँ हेर्ने हो भने बिचमा यहाँ हम्प पनि रहेनछ, किनकि यो प्योर इभी प्लेटफर्ममा बनेको हो। र मैले अस्ति अरू योभन्दा अलिक हाई बजेटको गाडीमा बसेको थिएँ कि बिचमा बस्दा यस्तो आनन्द आएको थिएन क्या, साँच्ची भन्नुपर्दा। बिचमा पनि आनन्दले बस्न सकिने रहेछ यसरी टक्कसँगले। साइडमा एकजना मान्छे आनन्दले बस्न सक्छ, यहाँ पनि बस्न सक्छ। र हेर्ने भने यहाँ आर्मरेस्ट भएको भए चाहिँ सुनमा सुगन्ध भइहाल्थ्यो, टक्क आर्मरेस्ट भएको भए आनन्दले बस्न सकिन्थ्यो। त्यही पनि इजी छ है, बस्ने लायकै छ, मजाले आनन्दले बस्न सकिन्छ। थाई सपोर्ट पनि ठिकै छ र यहाँनिर ह्यान्डल पाउनुहुन्छ, टक्क पक्रेर बसो। र अब कुदाउँदा कस्तो फिल आउँछ त हेरौँ है त। अब सुरुमा मलाई स्टेरिङ पक्र्ने बित्तिकै यस्तो स्मुथ फिल भयो, यसको एक्सलरेसन पनि यस्तो स्मुथ छ, यसको स्टेरिङ पनि यस्तो स्मुथ छ होइन, ब्रेकिङ पनि त्यस्तो हार्डवाला ब्रेकिङ छैन क्या, स्मुथ छ होइन। कुदाउँदाखेरि एउटा प्रिमियम होइन, अब यसो एउटा लग्जरियस गाडी कुदाए जस्तो फिल हुन्छ क्या। सस्पेन्सनले पनि क्या दामी काम गरिरहेछ। यो गाडीमा बसेर कुदाउनुको मजै छुट्टै छ क्या। यो स्टेरिङ पनि देख्न सक्नुहुन्छ, डबल कट पाउनुहुन्छ, डी कट मात्रै होइन तल माथि नै कट पाउनुहुन्छ होइन। यो गाडी यो प्राइस रेन्जमा यत्तिको गाडी कुदाएर हिँड्नेको त फिलै छुट्टै छ। अब रेन्जको त झन् तनावै लिनु पर्दैन, रेन्ज पनि 300 प्लस छ। यो पैसामा यत्तिको गाडी कुदाउनको लागि हामीले के चाहिँ गर्नुपर्छ त भन्दाखेरि यो गाडी किन्नुपर्छ। यहीँ हजुरहरूले स्टेरिङबाटै मोडहरू पनि चेन्ज गर्न सक्नुहुन्छ है। र मैले अब हेर्नु स्पोर्ट मोड लगाएँ होइन, यो हेर्नु है उकालोमा पनि पिकअप हेर्नु, आमामामामा आमामामामा क्या पिकअप भयो। यो डिजेल पेट्रोल इन्जिनले कहिले म्याच गर्नै सक्दैन क्या, लगभग यो पावर म्याच गर्न सक्दैन होइन। इभीमा रकेट पावर हुन्छ होइन, रफ पावर भनौँ न, अब दामी पावर हुन्छ। उकालो होस् ओह्रालो होस् सिधा बाटो होस् यस्तो मजाले कुद्छ। अनि मान्छे इभी तान्दैन भन्छन् नि, उकालोमा चाहिँ झन् तान्छ क्या, बरु पेट्रोल डिजेल गाडी तान्दैन, इभी चाहिँ झन् तान्छ बरु उकालोमा। तपाईँहरूले मोटर क्यापेसिटी पहिले थोरै थोरै मोटर क्यापेसिटी हुन्थ्यो, सानो मोटर क्यापेसिटीको गाडी हुन्थ्यो, त्यही भएर पहिले तान्दैन थियो। अहिलेको गाडीहरू सबै उकालोहरू मजाले तान्छ इभी गाडीहरू, कुदाउन पनि मजा आउँछ। पेट्रोल र डिजेल गाडीभन्दा उकालोमा कुदाउन इभी मजा आउँछ। डीमा हाल्यो नि गाडी, ड्राइभ गर्न थाल्यो नि, त्यो बस्नेदेखि यस्तो स्मुथ फिल भयो, यस्तो स्मुथ फिल भयो। सानोतिनो बम्पहरू छ भने सराक सराक क्या मजाले सलट सलट गरेर जान्छ होइन, क्या दामी फिल आउँछ। स्टेरिङ पक्र्दाको फिल पनि क्या दामी छ क्या। अब यो डी कट छ, डी कट नभनौँ, तल डबल कट छ, माथि पनि कट छ तल पनि कट छ होइन। अगाडि देख्न सक्नुहुन्छ, भिजिबिलिटी पनि क्या दामी छ।
भिजिबिलिटी पनि सब देखेको छ क्या, लेफ्टदेखि राइटसम्म सबै क्लियरली देखेको छ। ओआरबिएमको कुरा गर्ने भने ओआरबिएम पनि ठुल्ठुलो छ क्या, मजाले देखिन्छ पछाडिको भ्यू। यो प्राइस रेन्जमा यतिको गाडी कुदाउन पाउनु भनेको नि धेरै राम्रो कुरा हो क्या खासमा। यतिको प्राइस हामीले यो गाडी आउँदाखेरि सोचेको थिएनौँ कि यो यतिको प्राइसमा आउँछ यो गाडी भनेर। पावर, पिकअप, पर्फर्मेन्स, फिचर्स होइन, यतिको प्राइस रेन्जमा हामीले पाइरहेछौँ। यसको त्यो रिजेन हुन्छ नि, रिजेन तपाईँले विकमा, मिडियममा, स्ट्रङमा राख्न सक्नुहुन्छ। त्यो एक्कासी झट्का हानेर रोक्ने त्यस्तो गर्दैन यो गाडीले, एकदम स्मुथली आरामले रोक्छ है। अरू गाडीमा त्यो रिजेन स्ट्रङमा राख्दाखेरि वात्त रोकिन्छ नि, त्यस्तो चाहिँ यो गाडीमा हुँदैन। र अब यसले अर्को कुरा यसको के फिचर्स चाहिँ के छ भन्दाखेरि नि, अगाडि रोडमा ट्राफिक साइन छ भने यसले रिड गर्छ। जस्तो 40 स्पिड लिमिट छ भनेर अगाडि साइन दिएको भने यहाँ हामीलाई अलर्ट दिन्छ क्या यसले। अगाडि स्पिड लिमिट 40 भने पछाडि हामीले 40 कुदाउनु पर्छ भनेर हामीलाई पनि थाहा हुन्छ। अनि चिट काटिनबाट पनि रोकिन्छ है। अहिले काठमाडौँमा धेरै चिट काटिरहेछ, त्योबाट चाहिँ हामी नामी 01 किन्यौँ भने चिट काट्नबाट बाँच्छौँ। अहिले चाहिँ हामी गोदावरी जाँदैछौँ। यसो उकालोमा नि आनन्दले क्या, गाडीलाई अप्ठ्यारो नै परेको छैन क्या। ए अब जस्तो उकालो होस् ओह्रालो होस् आनन्दले। र अहिले हामी जाममा छौँ, बाहिरको नोइज हेर्न सक्नुहुन्छ। आमामामामामा कति यो नोइज हेर्नु है। अब ट्याक्क यसको विन्डो टक्क बन्द गरेपछि ढ्याप केही नोइज छैन। भनेपछि यसको रोड नोइज बाहिरको पनि कमै भित्र आउँछ। यसको इन्टेरियर पनि एकदम सोलिड छ, बाहिरको नोइज पनि कम आउँछ। फेरि हेर्नु है, आमामामामामामामा ढ्याप बन्द, सब नोइज बन्द। हामीले लगभग 5-6 घन्टा भयो कुदाएको, कहीँ ठोकिएको छैन। अफ रोड पनि कुदायौँ, अन रोड पनि कुदायौँ। 176 mm को ग्राउन्ड क्लियरेन्स छ यसमा, आनन्दले पुग्छ क्या, कहीँ ठोकिँदैन। पहिले पहिले 155 mm को ह्याचब्याकहरू त कुदाइयो, त्यो त ठोकिँदैन थियो। यो त झन् 176 mm को छ, यो त झन् ठोकिँदै ठोकिँदैन, आरामले टेन्सनै बिना हामीले कुदाइरहेछौँ। अनि स्पेस पनि हेर्नु न, क्या दामी स्पेस छ क्या, आनन्दले कुदाउन पाइन्छ होइन। जस्तो सिटको कुरा गर्ने भने मजाले पक्रिरहेछ, टर्निङहरूमा पनि हल्लेकै छैन क्या, यो सिटले पनि हामीलाई पक्रेर राख्छ होइन। मैले फेरि पनि भने है, यत्तिको गाडी कुदाउन पाइरहेछौँ क्या हामीले यो प्राइस रेन्जमा। अचम्म लागिरहेछ क्या, यस्तो कम्फर्टेबल, यस्तो प्रिमियम होइन, यस्तो फिचर लोडेड गाडी, यत्तिको रेन्ज भएको गाडी हामीले पाइरहेछौँ, यत्तिको मोटर क्यापेसिटी भएको गाडी पाइरहेछौँ। उकालोमा पनि मजाले तानिरहेको छ होइन, सफ्ट टचै सफ्ट टच छ, यहाँ ड्यासबोर्डमा पनि सफ्ट टच छ, सबैतिर सफ्ट टच छ, प्रिमियम फिल दिन्छ, अगाडि भिजिबिलिटी पनि दामी छ। मलाई त एकदम बेस्ट लागिरहेछ यो गाडी कुदाउनको लागि, कम्फर्टेबल पनि उस्तै छ। फेरि हजुरहरूले हेर्नु नै भयो यो गाडीको फुल रिभ्यू। यस्तै यस्तै अरू गाडीको फुल रिभ्यू हेर्नको लागि च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। म सृजल भट्टराई बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला केन्द्रबिन्दु ड्राइभ।